Good morning, good morning guys, welcome to my new vlog. आज चाहिँ म बिहान उठेर घाँसमा जाँदैछु, तर आज चाहिँ मौसम खासै राम्रो छैन। हिजो राति पानी परेर बाटोहरू पनि खासै राम्रो छैन, चिप्लो होला, त्यही पनि अब जानै पर्यो। म जाँदैछु गाइस। बाटोको हालत। म चाहिँ अस्ति गएको थिएँ नि, त्यही हो घाँस लिने ठाउँ। हिजो पनि गोडियाएको थिएँ मम्मीसँग, अनि घाँस पनि काटिआएको थियौँ अलिअलि। अनि म चाहिँ छिटाइ गएँ, मम्मीले बोक्नु नसकेको छोडिआउनु भएको थियो होला। अब त्यही लिनु जाँदैछु। बाबा गइसक्नुभयो, हिलो छ बाटो, त्यति नै भए पनि थोरै बोकेर ल्याउनु भनेर मम्मीले मलाई पठाउनु भयो। मेरो जुत्ता। बाटो यस्तो छ। हाम्रो गाउँमा चाहिँ बिहान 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 सधैँ पानी परेर गाह्रो बनिसक्यो। के गर्नु त अब, बिहान पर्छ, दिनमा फेरि पर्दैन। आज खेतालो थियो, पानी परिरह्यो भने त अब जानु पाइएन। बाटो चाहिँ अस्तिकै छ है गाइज, किनभने म अस्तिकै बारीमा जाँदैछु नि त। अब नसकिन्जेलसम्म त अब त्यहीँ जानुपर्छ। सक्न आँट्यो। यति धेरै फलिरहेथ्यो, फलिरहेको होइन, फलिरहेछ। झुम्ब झुम्ब, तर पाकेको भने छैन। तर त्यतिकै पनि भित्रको गुदिया मिठो छ, गुलियो गुलियो छ। म चाहिँ बारी पुगेँ गाइज, यसरी गोडेको छ। अब तिन काला गोड्न चाहिँ बाँकी छ, तर गोडे पनि झार त निक्लिसकेछ धेरै। तर अब यसलाई डबल चाहिँ गरिँदैन, एकचोटि गरेपछि सकियो। त्यो गाइस, अब भारी लाएर घर फर्किन्छु, हेर्दै गर्नु होला गाइस।
बाबाले चाहिँ आफ्नो भारी लाएर जानुभयो र मैले मेरो भारी लाएँ। त्यसपछि मैले मेरो भारी बोकेर म पनि घरतिर गएँ।
Oh my gosh, अड्किएँ। अब म बिस्तारै बिस्तारै जान्छु घर। घर गएपछि चाहिँ अब के कस्तो भिडियो आउँछ या आउँदैन त्यो थाहा छैन, त्यही पनि हेर्दै गर्नु होला गाइस। Oh my God. आलो नै यस्तो छ, अब झन्डै लडेँ। छैन नि बोजू। यो चाहिँ बोडीको बोट है, यहाँ अब दसैँतिर ओभर फल्छ, मासुसँग मिसाएर खाँदा मिठो हुन्छ। सबैको बारीमा हुन्छ यस्तो चाहिँ। यो यस्तो बोडी दुई प्रकारको हुन्छ, एउटा चाहिँ काठे भन्छ, एउटा चाहिँ त्यो मजा खानु मिल्ने क्या, सबै बोक्रो समेत हुन्छ। काठेको चाहिँ त्यसको गेडागुडी मात्रै खाने। म चाहिँ गाइस अब घर पुग्नु लागेँ। झन्डै गोरुले तानेर लगाइदियो, भन्दा पनि लडेँ नै म। यस्तो गुटो छ नि यहाँ, बाटो खराब। पानी परेर रोडको हालत त्यस्तो छ। आज त पानी उनीहरू पर्छ जस्तो छ मौसम।
सबैतिर धुम्म धुम्म, टाढो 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 केही देखेको छैन। घरमा चाहिँ रक्सी पार्नु हुँदै थिएछ मम्मीले, म चाहिँ आएर फुक्दै, मम्मी चाहिँ कहाँ जानुभयो थाहा छैन। यो भाँडा चाहिँ यस्तो हो गाइस, धेरै रक्सी पारेपछि यसरी त हुँदैन, माइन्ड हेरेर इग्नोर गरिदिनु होला। यो कलर भाँडाको कलर त कालो कालो रहेछ है। आज चाहिँ गट्टेको तरकारी छ र विथ फर्सी मुन्टो। बेलामा काटकुट गर्छु गाइस, अनि अब भरे भातसँग खान्छौँ, मम्मीले पकाउनुहुन्छ र। तरकारी काटिसकेर चाहिँ म कागती लिनु गएँ। म यहाँ कागती लिन आएको छु, तर कागती चाहिँ छैन जस्तो छ गाइस। टेम्कालाम चेम्सुको
पर्ने अरे।
मलाई चाउचाउ दे त, चाउचाउ खाम त अस्विना। कागतीको रुख, गाउँभरिको कागतीको रुख भन्न मिल्ने, टिप्नै सकिँदैन गाइस। म चाहिँ यहाँ कागती टिप्न आएको थिएँ माथि काका घरकोमा, यहाँ टिप्दैछु। अब टिपेर जान्छु गाइस, हेर्दै गर्नु होला गाइस। अब म कागती टिप्छु, अप्ठ्यारो छ फोनसँग। मैले चाहिँ यति टिपेँ है, यसलाई लगेर खानासँग खाने। अब म चाउचाउ खान्छु गाइस। एकछिन पर्खला, मेरो गोजीमा हाल्दै त यहाँ सबै एउटा एउटा। खै पठाइदिनु भएन भिडियो, झन् खिच्न लाउँथेँ। Thank you भयो, वाट्सएपमा पठाइदिनु। Thank you. त्यसलाई अब म यसरी खान्छु। नजारा हेर्नु, कालो न कालो। त्यस्तो छैन रस, जस्ट फर वान घाँस भयो। हामी बच्चामा यसरी खान्थ्यौँ। अलिअलि साथ।
हजुर बाबा। के
अब म एकछिनमा जान्छु गाइस, हेर्दै ल गाइस। अहिले चाहिँ बाई। कागती लिएर खाना खान जानु चाहिँ म चाहिँ बारी जाँदैछु। आज हाम्रो खेताला छ गाइस, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ त्यही मेला मेरो छ, अस्तिकै मेलो, अस्ति एकचोटि पर्मा गएको थियौँ, त्यहाँदेखि नसकेको छ। अस्तिकै बारी हो, धेरै छ, त्यही भएर धेरै दिन लागिसक्यो, सरसर गर्नु पाइँदैन। त्यही भएर आज हाम्रो पालो हो, त्यही भएर म जाँदैछु। हेर्दै गर्नु होला गाइस। घाम पनि लागेको छ, अघिसम्म त धुमिँदै थियो, अहिले चाहिँ जोडले घाम लागिरहेको छ। कपाल चाहिँ बक्यो ठाउँबाट भनेको।
खाँदै जान्छु। तर यो अम्बक चाहिँ हाम्रो बारीको होइन, यतानिर बोजूहरूको घर छ एउटा, यो घरको बोजूहरूको अम्बकको रुख चाहिँ हो गाइज। तर हामी जसको पनि खान्छौँ। हाम्रो मिल चाहिँ अब यता तेर्सो रहेको छ, धेरै छ झार। अस्ति चाहिँ हामीले यो काल्नासम्म चाहिँ सकेको थियौँ, 1 2 3 काल्ना सकिरहेको थियौँ। अनि त्यहाँदेखि एक दिन हामी मम्मीसँग यो काल्ना सकिरहेको थियौँ। अब चाहिँ यो माथिल्लो काल्ना छ, यो तेर्सो, यहाँदेखि माथिल्लो काल्ना छ, यो काल्ना अनि यो माथिल्लो काल्ना, अनि त्यहाँदेखि माथि गोलो अलिकति टाकुरा छ, त्यति बाँकी छ। अब काम चाहिँ ओभर लागिरहेछ, ओभर गर्मी त हुन्छ, त्यही माथि कालो ज्याकेट लगाइसकेको छ। अघिसम्म त कस्तो धुम्म थियो, अहिलेको अहिले फेरि घाम चल्किन थाल्यो गाइस। यस्तै छ मौसम। अब चाहिँ म काम गर्न थाल्छु गाइस। मेरो परमोलीहरू चाहिँ आज यति भएको छ। हेर्नु न ल गाइस, म त फेरि काम गर्ने क्रममा चाहिँ भिडियो खिच्नु पाउँदिनँ, बिच बिचमा अलिअलि क्लिपहरू आउँछ। एकैछिनमा चाहिँ हाम्रो खाजा खाने टाइम भयो। हाम्रो खाजा चाहिँ चटपटेको थियो।
सुरुवालले कभर गरिहाल्छ।
मोबाइलको किरा अरे क्या, कस्तो छ चटपटे? छेक्नु न अहिले, अघि मैले देखाइसकेँ। हामी चाहिँ खाजा खाइसकेर एकछिन बिसाउँदैछौँ। हामी चाहिँ गाइज काम गर्न थाल्यौँ। यहाँ देख्नु होला गाइज, काम हाम्रो चाहिँ भारी सकियो आज छिट्टै गाइज। अब हामी चाहिँ आफ्नो घर घर जान्छौँ। अब म चाहिँ घर जान्छु भनौँ न, म चाहिँ घर जान्छु। म चाहिँ अब सिर्फ भाँडा मात्र लिएर जानु अरे, घाँस सास नलानु रे। I am so happy अरे क्या। म चाहिँ घर फर्किँदैछु गाइज। म चाहिँ भारी बिना घर फर्किँदैछु। अब म जाँदैछु, म बहिनीसँग छु, जाँदैछु। हामी चाहिँ अब अम्बकको रुख छेउमा पुग्यौँ, तर अम्बक चाहिँ सकिसकेको रहेछ। अघि त यति धेरै थियो। बहिनीलाई अम्बक टिप्दैछ। अब हामी एउटा एउटा खाएर जान्छौँ। हात चाहिँ फेरि यस्तो छ नि गाइस, झार खाले यस्तो हुन्छ सबै। आस भुन्डी के गरे नानी?
खुट्टा धोएको। खोइ हाम्रो मम्मी?
तेरो नाम के हो?
अस्मिना।
तिम्रो नाम के हो भाइ?
पारी।
What is your name?
My name is Tature Rai.
Wow. Bye bye. Sabin. अब म बिसाएर मेरो काम गर्न लाग्दैछु। ल भाइ कहाँ गयो थाहा छैन, घरमा बस्नु लाग्यो यस्तो गर्छ, यस्तो छ। किन रिस नउठ्नु नि गाइस। अब म चाहिँ घरमा पुगेँ। म चाहिँ अब काम गर्नेछु। आज चाहिँ मेरो
भिडियो यतिमै इन्ड गर्छु। मेरो भिडियोलाई like, share, comment and subscribe गर्नु चाहिँ नभुल्नु होला गाइस। Bye bye.